छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
सजन छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
उत्सव छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
उत्सव छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
नेवाः एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सो कुमार सागरको फ्यान्सहरूले साजन श्रेष्ठ, सुशान्त प्रधान र उत्सव सापकोटामाथि पुलिस केस हाल्नु भएको छ। साजन श्रेष्ठमाथि चाहिँ एङ्ग्री हुनु भएको छ। र यो कन्ट्रोभर्सी चाहिँ कसरी स्टार्ट भयो र अहिलेसम्म के के भइरहेको छ भनेर मैले सबै कुराहरू डिटेलमा बुझाउँदै अघिल्लो भिडियो मार्फत सबै कुराहरू चाहिँ एक्सप्लेन गरेको थिएँ। सुरुमा त तपाईँहरू त्यो भिडियोलाई चाहिँ गएर चेकआउट गर्नु होला। र यो म्याटर चाहिँ त्यति कुरामा मात्र सीमित रहेन। कुमार सागरको फ्यान्सहरू एन्ड नेवारी पिपल्सहरू मिलेर साजन श्रेष्ठ, उत्सव सापकोटा एन्ड सुशान्त प्रधानको अगेन्स्टमा चाहिँ आन्दोलन यानि कि प्रोटेस्ट गरिरहेका छन्। तपाईँहरू त्यो भिडियो क्लिप चाहिँ आफै हेर्न सक्नुहुन्छ।
छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
सजन छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
उत्सव छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
उत्सव छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
नेवाः एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेवाः एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेवाःत फुक्क क्वहां वये माल।
क्वहां वये माल, क्वहां वये माल।
नेवाःत फुक्क क्वहां वये माल।
क्वहां वये माल, क्वहां वये माल।
नेवाःत फुक्क क्वहां वये माल।
क्वहां वये माल, क्वहां वये माल।
सज्जन छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
सज्जन छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
जिन्दाबाद, जिन्दाबाद।
दाइ नमस्ते।
नमस्ते, ज्वजलपा।
आराम दाइ?
आराम, एकदम।
थौंया ज्याझ्वः गथे गथे दाइ, छु खः थौंया बारे छकः धाइ।
थौंया बारे
दाइ, यो म्हसीका नं छकः बिया थें।
जिगु नां चाहिँ सञ्जय महर्जन खः। अले जि चाहिँ झी छगू पुचः थ्व पुचःया चाहिँ थौं वयेमाःगु कारण चाहिँ छु धाःसा झी नेवाःतय्त बारम्बार, बारम्बार छगू छगू त्वःतयाः चाहिँ एकदम गिरे यायेत स्वइच्वन। उकिया विरुद्धय् चाहिँ झीसं थौं छम्ह गायक कुमार सागरया जक मखु कि थ्व खँ धाइगु झी दक्व नेवाःतय् सोसाइटीया खँ खः। तर नेवाः मचा जुयाः नेवाःतय्त गिरे यायेगु धाइगु थ्व गणितको तौरं जायज खँ खः। व सुनां ब्रोडकास्ट याःगु खः, व मनूत, व ब्रोडकास्ट याःम्ह मनूत चाहिँ थन झिके यानाः चाहिँ सार्वजनिक रूपं चाहिँ वं माफी फ्वनाः चाहिँ आइन्दानिसें दुबारानिसें थःगु ज्या याये मखुत धकाः चाहिँ कुतः याकेत चाहिँ जिपिं थ्व कार्यक्रमय् वयागु।
ज्यू,
हस्, सुभाय्।
छु याये माल?
ककु ज्वना झ्वाये माल।
साजन छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
उत्सव छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
उत्सव छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
साजन छन्त छु याये माल?
ककु ज्वना झ्वाये माल।
नेवाः विरोधी नेवाः विरोधी नेवाः विरोधी
मुर्दाबाद। होसियार।
हेलो दाइ।
भाषा विरोधी।
आराम।
आराम दाइ।
थौंया छु खः दाइ, छु ज्या?
झी नेवाः सभ्यतात हेपय् याःगु, झी लबजत हेपय् याःगुलिं थ्व कदापि झीगु सह्य जुइ मखु, जेरो टोलरेन्स खः थ्व। अले थ्व हिसाबं चाहिँ थुकिया प्रतिरोध हे। थ्व याःगुलिं झी, इमिसं याःगुलिं झीगु हेपय् याःगुलिं झीपिं ल्वायेत, वय्‌कः कारवाही यायेत झीपिं न्ह्यःने उत्रे जुइ मैदानय् दाइ।
हजुर, थ्व हे ज्या न्हापा नं छकः जू थें च्वं। न्हापाया आःया छु खः थ्व?
अप्वः माफ ब्यूलिं दुने, थुमित माफ याये ब्यूपिं चलन नं थथे जुयाच्वनी छु। अले माफ ब्यू मखुत छु थुमित, याये मखु। थुमित बचय् याना। हजुर। जय राज्यं बचय् याइ मला, तर थुमित माफ बी मखु छु।
लाइभ स्वयाच्वंपिन्त छु धाये चाहे?
दक्व वयेमाल का, थन नेवाः थःगु लबज, थःगु मांभाय्‌त हेपय् याकाः छेँय् लाइभ स्वयाच्वनीगु मखु, दक्व क्वहां बिज्यायेमाल, दक्व क्वहां बिज्यायेमाल, दक्व वयेमाल छु थुकिया लागि। हजुर। आः मवल धाःसा लिपा झी सन्तति, झी पुर्खौं पुर्खा मस्तय्‌त झीत हेपय् याइ अझै नं। हजुर। अले झीपिं दक्व क्वहां वयेमाल का थन।
हजुर। का धन्यवाद। ओ, निरो दाइ, नमस्ते। यक्व लिपा खनेदत थें। छु हालखबर?
दाइ, ताउ का।
छु खः, थौंया ज्याझ्वः छु खः?
थ्व जि नां ला बांलाक मस्यू मखु ला, थ्व कमेडियनत, अले पोडकास्ट अर्गनाइजरत मिले जुयाः मखु ला। झी नेवाः सभ्यतात चाहिँ, झी लवज, झीगु भाषात चाहिँ नि जुन अन्डरएस्टिमेट याउ द, मजाक याउ द, व विषयलय् चाहिँ झी दक्व वयाच्वंगु खः। झी चाहिँ थन परिसरय् वनाः चाहिँ छगू रिपोर्ट ब्यूगु खः। अले अन प्रहरी प्रशासनं चाहिँ जिमित है, अले छु याउ धइगु खँ चाहिँ झी समाजं छु धाल, व हे डिसिजन जुइ।
सब प्याहां वयेमाःगु कारण चाहिँ छु खः?
थ्व पर्टिकुलर कुमार सागर छम्ह झी रिप्रेजेन्ट थौंकन्हय् आइडल मन खः, मला। झी नेवाः, झी दाजुकिजा खः। व थौंकन्हय् एकदम झीगु बाजा गाजा, झीगु डोको चाहिँ
भजन।
परिचय त चाहिँ मखु ला विश्वय् चाहिँ नि व पहिचान बियाच्वंबलय् चाहिँ नि वयात चाहिँ जुन केन्द्रित यानाः निशाना यानाः छगू मजाक याउ द, व निशाना चाहिँ कुमार सागर जक मखु, झी पहिचान, झीगु पति थ्व सभ्यतामाथि पति आक्रमण जूगुलिं चाहिँ झी थ्व थौं क्वहां वयेमाःगु खः सडकय्।
हजुर। छु ला लाइभ स्वयाच्वंपिन्त छुं सन्देश?
झासँ ग्वाहालि यानादिसँ मखु ला, थःगु पति विचार नं धयादिसँ मखु ला, ग्वाहालि यानाब्यु धयागु उलि हे का।
ग्वाहालि यायेमाल, थःगु अधिकारया लागि ल्वायेमाल।
थःगु अधिकार, थःगु पहिचान, थौं वयेत मजाक याइ, कन्हय् झी जःयात मजाक याइ, उबलय् नं छम्ह अपूर्व धाइम्हस्यां 2-3 वर्ष दत जुइ मखु ला। वं नं अथे यात, वयेत झीसं चाहिँ नि कानुनी उपचार याना। आः उलि यात यात नं वार्निङ मगाःसा चाहिँ आः छु यायेमाली? थप मखु ला, समाजया ल्हातय् त्वःताबी।
सुं वये चाहे जूसा गन वयेमाल, गुथाय्‌के वयेमाल?
भद्रकाली प्रहरी परिसर।
होसियार, होसियार, होसियार।
नेवाः एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेवाः एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
एक दुईवटा कुरा म भन्छु। तपाईँहरू यहाँ ठाउँ सम्बन्धी ठाउँमा आइसक्नु भएको छ, आउने ठाउँ यही हो है। अब तपाईँहरूको प्रतिनिधि को हुन्छ? चार पाँचजना जति प्रतिनिधि।
हामी सबैजना हो कि?
सबैजना सरकारी कार्यालयमा छिरेर हुलुजत गर्नुहुन्छ होइन? अनि मिडियावाला पनि अहिले एकछिन त उहाँहरूले आएर भनिहाल्नुहुन्छ केही कुरा। तपाईँहरू पनि यहीँ बस्नु। पाँचजना जति
पाँचजना, 10-15 जना चाहिन्छ।
पाँचजना त पुग्दैन हाम्रो त्यो हिसाबमा। हामी दुई दुईजना हिसाबमा।
ख्यःमा यत्रो ठुलो भवन बनाउनु भएको छ, हामी अट्दैन दाइ, अटिहाल्छ नि।
अट्छ यहाँ, तपाईँ जस्ता धेरै अटेका छन्। कुरो बुझ्नु नि? तपाईँको टिमबाट पनि पाँचजना हामी अटाउँछौँ है। तपाईँहरू जस्तो धेरै
हामी जस्तो, तपाईँ जस्तो पनि अटेको छ यहाँ दाइ। हामी जस्तो, तपाईँ जस्तो पनि हामीले नै अटाएर राखेको।
यहाँ के छ भन्दाखेरि सबै आफ्नो
ठाउँ ठाउँबाट आएको, त्यो भएर हामीले 10-15 जना हिसाबमा।
टिभीबाट छ, ऊ काठमाडौँ स्वयम्भूबाट उयो।
धेरै अटाएको।
यसो गरौँ।
हामीले तपाईँ जस्तो धेरै अटेको छ। धेरै अटेको छ, हामीले
भाइ, माइन्ड your language है, माइन्ड your language है।
होइन,
मैले राम्ररी कुरा गरिरहेको छु भाइ।
ल, ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँ जस्तो नि अट्छ, म जस्तो नि अट्छ।
10-15 जना।
म अटाउनको लागि अफिस बनाएको है। म मेरो ठाउँमा अर्को पुलिस पनि अट्छ पछि। त्यही भएर एग्रेसिभ नहुनु है।
एग्रेसिभ भएको छैन हामी।
अट्छ, म पनि अट्छ, हामी जस्तो सबै अट्छ है। ल, यहाँ गेटमा, प्रहरीको गेटमा आएर हुलुजत गर्ने, ठुल्ठुलो कराउने, यो मिल्दैन है। तपाईँहरू बरु तपाईँलाई सकिन्छ भने
पाँच पाँचजना हिसाब गरेर। छ पाँचजना के, छ पाँचजना के।
एक,
पाँचजना।
तिन।
यसो मिलाएर छेउ लाग्ने, अरू सेवाग्राहीलाई अप्ठ्यारो हुन्छ, यसो छेउ लाग्ने है।
यहाँनिर बसौँ न।
यता मिलाएर छेउ लाग्ने। यहाँ प्रहरी कार्यालयमा आएर त्यो हल्ला गर्नु मिल्दै मिल्दैन है।
गाडी आउँछ।
मलाई थाहा छ, मलाई थाहा छ, त्यही भएर त मैले, त्यही भएर मैले उजुरी चाहिँ बाहिर साइन गराएर ल्याएको छ। त्यही भएर त मैले म आफैले तपाईँलाई लिड गरेर लिएर आइरहेको छु नि, होइन? मैले त्यसरी बुझेको पनि छैन नि त, तपाईँ हल्ला गर्ने मान्छे भनेर बुझेको छैन। यहाँ नगर्नु है।
हामीले पनि त्यस्तो भनेको छैनौँ।
गाडी आउँछ। हुन्छ। तपाईँहरूलाई फेसिलिटेट गर्छु।
Okay, okay.
के?
दाइ, ज्वजलपा। आराम दाइ? आराम। दाइ, थौंया छु खः ज्याझ्वः छकः धयादिसँ।
थ्व छु धकाः धाःसा, झी छगू ख्वप कुमार सागर धाःगु छगू ब्यान्ड दु खनी नेवाःतय्गु।
हजुर।
व ब्यान्ड चाहिँ नि थौंकन्हय् नेवाःतय्गु धुकधुकी जुयाः पिहां वइगु। जस्तै उखुन्हु यलय् याःबलय् नं लाखौं झीसं जनसागर खना मखु ला। वय्कलं म्ये हालेगु, जितः ला अमेरिकाया बब मार्ली पहः, वं चाहिँ रिभोल्युसनया हालेगु, थ्वं नं धर्म शर्माया पति हाला नेवाः बब मार्ली थें च्वंम्ह कुमार सागर बय्बय् जुयाच्वंगु। अले म्हिगः म्हिगः चाहिँ नि ठ्याक्क फेसबुकय् स्वइबलय् साजन श्रेष्ठ धाःपिं छगू ग्रुप क्यारिकेचर याइपिं दुपिं, अले कर्पिं नं अथे यानाः ब्रोडकास्ट तयाः, पोडकास्ट तयाः याइपिं। अले इमिसं छु धकाः धाइच्वन खनी, कुमार सागरं हाःगु म्येत वं हे हाः थें च्वंक, तर गिजय् यानाः।
यता अरू पनि लाइभ हेरिरहनुहुन्छ, हामी पर्वती नेपाली भाषामै भनौँ या राष्ट्रिय भाषामै भनौँ।
कुमार सागरले गाएको जुन गीतलाई त्यो एकजना साजन भाइहरूले एउटा ब्रोडकास्टमा गिज्याउने शैलीले, होइन, गीत त गीतै थियो, उहाँले गाएको पनि गीतै, उहाँले गाएको पनि, तर नेवाःहरूको टोन आयो, यसले गाएको मिलेन, यो चाहिँ नि अलिक तलको स्तरको जस्तो उहाँहरूले गीत गाएर लाइभ गरिरहेको थियो तिन चारजनाले।
हजुर।
अब उहाँले भन्नै नभनेको चिजलाई पनि यो भन्यो भनेर जुन साजनले भनिरहेछ, यो भन्न नहुने चिज थियो। सङ्गीतमा भनेको हुन्छ, भाषा लवज भनेको हाम्रो नेवाः टोन त जहाँ पनि आउँछ, नेवाःले बोले नेवाः टोन नआए भुतुरुको अर्को टोन आउँछ र? आउनै आउँदैन। अनि उहाँले चाहिँ नि होच्याएर कुमार सागरलाई यसले गाएको मिलेन, अब भन्नै नहुने कुरा पनि भनेको छ नि, हेर्नुहोस्, फोहोर फोहोर कुरा पनि उसले भनेको थिएन, अर्थको अनर्थ गरेर भनियो। यो साजन श्रेष्ठ भाइ भन्ने मैले जाने बुझे अनुसार हामीले 3 वर्ष अगाडि यो अपूर्व क्षितिजलाई जुन नेवाःहरूलाई गाली गरेर कमेडियन गर्यो नि, त्यसलाई हामीले कारबाही गराउन पनि यो साजन श्रेष्ठ अगाडि अगाडि आएर हिरो भएको व्यक्ति हो यो। जहाँ पनि हिरो भएको नेवाःको नाममा उहाँ चाहिँ नि मेरो विचारमा, मैले भन्नुपर्दा नि कलङ्कै जस्तो लाग्छ, होइन? यस्तो सानो चिजलाई पनि ठुलो गर्नलाई, इस्यु गर्नलाई, होइन? अब आएर ऊ डुलोभित्र बसेर मैले यसो भनेको होइन, मैले माफी पाऊँ। अब उसले मैले त गीत मात्रै गाएको भन्छ। गीत गाउने मान्छेले हेपेर हाँसेर बोल्दैन कहिले पनि, होइन? उसले हेपेर हाँसेर बोलिरहेछ, कुमार सागरलाई हेपेर हाँसेर बोलिरहेछ, होइन? अब कुनै पनि हाम्रो नेवाःहरूको त अब टोनै आउँछ नि, नेवाः टोन आउँछ, त्यसलाई उसले प्रहार गरेर, एकजना नेवाःले नेवाःलाई नै प्रहार गरेर जगत हाँसाइरहेछ। मेरो विचारमा उहाँहरू चारैजनालाई चाहिँ नि नेपाल सरकारको प्रचलित कानुन अनुसार कारबाही हुनुपर्छ। यति नै। धन्यवाद।
हस्, धन्यवाद। सुनिल दाइ, ज्वजलपा।
ज्वजलपा दाइ।
आराम दाइ?
एकदमै दाइ।
आज यता माइतीघरनिर चौकी उजुरीको केस भन्ने जस्तै के केस हो यता, यो बारे भनिदिनुहोस्।
यो चाहिँ विषयवस्तु उठेको चाहिँ हाम्रो अहिले नेवाःको मात्र नभइकन, नेपालको मात्र नभइकन यो एउटा राष्ट्रको शान, जुन गायक कुमार सागरको एउटा गीतको र अनि लवजलाई लिएर भइरहेको छ। अनि यो विषयमा भन्नुपर्दाखेरि हामी नेवाःको एउटा लवजलाई त बारम्बार यो प्रहार भइरहेकै नै छ। यो पहिलोचोटि चाहिँ पक्कै पनि होइन। र हामीले विगतमा चाहिँ हामीले एउटा म्वाःलका भनेर एउटा जुन शब्दले चाहिँ हामीले चाहिँ माफी दिइरहेको अवस्था छ। अनि यो चाहिँ अति नै भइसक्यो। र अहिले यो विषयवस्तु पनि कस्तो उठेको छ भन्दाखेरि कमेडीको नाममा चाहिँ जे पनि गर्न पाइन्छ र कमेडी भनेको चाहिँ के हो? एउटा गीतको टोनलाई, लवजलाई लिएर भनेको एउटा कुरा छ भने अर्को चाहिँ गीतमा हुँदै नभएको शब्द, एउटा छाडा शब्द पनि प्रयोग गरिएको अवस्था छ। अनि त्यो हुँदाखेरि, त्यति पनि हुँदाखेरि अब एउटा कमेडीले के के गर्न पाउने, त्यो पनि कुनै आधार नभएको अवस्था छ। अनि कमेडीको नाममा चाहिँ हामी चाहिँ जोकरहरू हो, कमेडी हो भन्नेमा जे पनि गर्न पाइने एउटा अवस्था जस्तो भइरहेको छ। अनि यसमा चाहिँ जुन कुनै विगतमा भएका कुराहरूलाई लिएर पनि बारम्बार त्यही दोहोरिएको अवस्थाले गर्दाखेरि आज हामी चाहिँ यहाँ यो काठमाडौँ जिल्ला प्रहरी परिसरमा उपस्थित भएका छौँ। र यसमा चाहिँ हाम्रो आयोजक कुनै नभइकन हामी विभिन्न अभियानमा लागि परेका, विभिन्न सङ्घ संस्थामा लागि परेका र स्वतःस्फूर्तले काठमाडौँ, भक्तपुर, कीर्तिपुर लगायतका हामी जम्मा भएका छौँ र यो बारम्बार प्रहार हुनु चाहिँ राम्रो होइन। जुन कुमार सागरकै कुरा भन्नुपर्दा उहाँ ख्वपको मात्र नभइकन नेपालको एउटा कलाकार हुनुहुन्छ, नेपालको एउटा गहना हो, जसले चाहिँ एउटा आफ्नो स्वर, सङ्गीत र आधुनिक र अनि जुन मौलिक एउटा बाजागाजा दिएर चाहिँ आफ्नो नाम चर्चा कमाउन सफल भएका छन् र यसले उहाँले चाहिँ सम्पदा संस्कृतिको लागि एउटा संरक्षणको लागि ठुलो पहल गर्दै आउनुभएका व्यक्तिकै पनि यस्तो गर्दाखेरि अरू सर्वसाधारणले चाहिँ पटक्कै पछि त खेप्नु परेकै छ। र यो लवज आउनु चाहिँ नेपालमा नेवाः जाति मात्र, नेवाः समुदाय मात्र होइन, तामाङ, गुरुङ, मगर लगायत धेरै समुदाय छ। उहाँहरूको जुन नेवाः लगायत हामी सबैको त्यो लवज आउनु भनेको चाहिँ हाम्रो पहिचान हो। यदि हाम्रो पहिचानमाथि कसैले आक्रमण गर्छ भने चाहिँ त्यसमा चाहिँ हामी चुप्प लागेर बस्नु भएन। त्यसै कारणले हामी चाहिँ आज यो विरोध भन्दा पनि हामीले ध्यानाकर्षण र उहाँहरूले चाहिँ एउटा उचित नेपालको कानुन अनुसार कारवाही गरियोस् भनेर मात्रै उपस्थित भएका छौँ र अरू हाम्रो द्वन्द्वको त्यस्तो कार्यक्रम चाहिँ होइन।
के छ अब तपाईँको माग चाहिँ के हो? तपाईँले पर्सनली भन्नुपर्छ।
माग भन्दाखेरि हामीले चाहिँ यो कानुन अनुसार, नेपालको कानुन अनुसार कारवाही हुनु पर्यो र नेपालको कानुन अब प्रहरीबाट लगायत सम्बन्धित निकायबाट चाहिँ हामीले एउटा प्रतिबद्धता के हुनु पर्यो भन्दाखेरि यसको लागि छुट्टै ऐन बनाएर हुन्छ कि र पछि यो बारम्बार यस्तो भइरहेको घटनालाई हुन नदिनको लागि राज्य स्तरबाट चाहिँ के पहल गर्नुपर्ने हो, त्यसलाई पनि गरियोस् र पछि यस्तो घटना घटेको खण्डमा घटना हुने बित्तिकै यो कुनै जाति, भाषा, संस्कारप्रति गलत लाञ्छना, गलत लवजको जुन एउटा कमेडीको नाममा उडाउनेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाहीको चाहिँ एउटा नीति बनाइयोस्, हाम्रो चाहिँ त्यो माग छ।
हस्।
धन्यवाद।
अनलाइन हेरिरहनु भएकोलाई के छ सन्देश?
हजुर?
अनलाइन लाइभ हेरिरहनु भएकोलाई के छ सन्देश?
अनलाइन लाइभ हेरिरहनुभएका जति पनि भन्छौँ, हाम्रो चाहिँ यो देख्दाखेरि नेवाःको आन्दोलन जस्तो देखिन्छ। मैले बारम्बार भनेको छु, यो चाहिँ कुनै नेवाः एउटा समुदायको आन्दोलन होइन, यो सङ्घर्ष पनि होइन। अनि यसमा चाहिँ हामीले भनिरहेको छौँ, यो जति पनि तामाङ, मगर, गुरुङ, नेवाः लगायतको लवज आउनु चाहिँ हाम्रो यो पहिचान हो। यो पहिचानै छैन भने हामी जीवित हुनुको चाहिँ अर्थ छैन। र यस्तो हाम्रो पहिचान लवजलाई कसैले जोकको माध्यमबाट, आफ्नो कलाकारिताको माध्यमबाट उडाउँछ भने उहाँहरूको विरुद्धमा चाहिँ हामी सबै चाहिँ जाग्नुपर्छ जस्तो लाग्छ। त्यही सन्देश दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हजुर दाइ। जिमि थन परिसरय् दाइ, प्रहरी परिसरय् छु।
अहिले चाहिँ यहाँ के भइरहेछ त्यो पनि भनिदिनु न।
अहिले हाम्रो चाहिँ यहाँ हामी चाहिँ विशेष गरी यो उहाँहरूले चाहिँ प्रहरीबाट चाहिँ हामीले को हो आयोजक टिम भनेर भन्नुभएको छ। अनि यसमा हामी आयोजक नभइकन स्वतःस्फूर्तले र आएको हौँ। र हामी चाहिँ यो काठमाडौँ मात्र नभइकन भक्तपुर, ललितपुर, कीर्तिपुर र काभ्रे लगायतका विभिन्न ठाउँबाट आएका छौँ। अहिले चाहिँ हामी पाँच पाँचजना भित्र गएर विभिन्न सङ्घ संस्था, विभिन्न ठाउँबाट आएकाहरू चाहिँ पाँच पाँचजना गएर चाहिँ उजुरी दिने र ध्यानाकर्षण बुझाउने चाहिँ अहिले काम भइरहेको छ।
हजुर।
र यहाँहरू पनि जो जो हेर्दै हुनुहुन्छ, यदि सम्भव मिलेको खण्डमा चाहिँ हाम्रो यो अभियान कार्यक्रममा चाहिँ ऐक्यबद्धता जनाउनलाई यहाँ उपस्थित भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। निरज सर, फेरि आउँछौँ हामी।
प्रोफाइल पिक्चरै हाल्न पाइन्छ?
पाइन्छ। खै, तपाईँहरू पनि हाल्नु नि।
हुन्छ। मैले त घर पेन्टिङै हालेको छु।
घरमा चाहिँ के पनि भन्नु? छु जुयाच्वंगु पासा छकः थुलि धायेमाल लाइभ सेटअप यात।
दाइ, नमस्ते। दाइ, झन् लाइभय् द दुई शब्द नुवाः बेमाल दाइ। थौंया अपडेट छु द, छु छु जुयाच्वंगु ला? दाइ, म्हाइसिके छैन। राष्ट्रिय भाषाबाटै भन्ने हो, अरूले पनि बुझोस्। हुन्छ? कुन चाहिँ सही होला, त्यही भनिदिनु ल।
के भन्ने अब? अपडेट भने यस्तो हो।
हजुर।
जस्तै कि हिजो भर्खरै यो प्रोग्राम सेट भएको भयो र अहिले फ्लेक्स छापेर आउँदै गर्दाखेरि अलिकति ढिला भयो। मुख्य कुरा त के हो भन्दाखेरि यो जुन किसिमले चाहिँ यो भाषिक अतिक्रमण भन्छ कि म, नेपाल भाषा बोल्दै गर्दाखेरि नेपाल भाषामा जुन किसिमले हामीले मातृभाषा बोल्छौँ, त्यो नेपाल भाषा बोल्दै गर्दाखेरि त्यसको चाहिँ टोन आउने भयो, होइन? म आफैले पनि नेपाल भाषा बोल्दै गर्दाखेरि त्यसको पनि टोन आउँछ। तर त्यो टोनलाई लिएर चाहिँ अहिले मात्र होइन, यो अहिले मात्र चाहिँ अपहेलित शब्द प्रयोग गर्ने अहिले मात्र होइन, पहिलादेखि नै होइन, विगत धेरै लामो समय अगाडि यो किसिमले चाहिँ अवहेलना गर्ने चाहिँ काम हुँदै आइरहेको।
स्कुलदेखि नै भनौँ।
यो गरेको कारण चाहिँ के हो भनेर मैले बुझ्दै गर्दाखेरि, मैले अनुमान लगाउँदै गर्दाखेरि चाहिँ नेवार समुदायलाई अगाडि आउन नदिनको लागि एउटा ठुलो चाहिँ योजना भन्ने चाहिँ मैले बुझेको छु। किन भन्दाखेरि चाहिँ जस्तै कि म आफैले पनि नेपाल भाषा शब्द बोल्दै गर्दाखेरि मेरो पनि टोन आउँछ। त्यो टोनले गर्दाखेरि चाहिँ ए नेवारी कस्तो नेवारी टोन आउँछ, होइन, यो कस्तो बोल्नै नआउने मान्छे भन्दै गर्दाखेरि त्यो नेपाल भाषा चाहिँ बोल्ने मान्छेहरू र जसलाई चाहिँ नेपाल भाषा प्रष्ट बोल्न आउँछ, उनीहरू चाहिँ गैर नेवार भाषामा चाहिँ बोल्नलाई चाहिँ गाह्रो मान्ने र प्रायः चाहिँ चल्ने चाहिँ के हो त भन्दाखेरि चलन चल्तीमा हुने चाहिँ गैर नेवार भाषा होइन, मतलब खस भाषामा चाहिँ बोलीचालीको माध्यम भाषा भयो र त्यो बोल्न नआउने कारणले गर्दाखेरि नै ए मलाई त मैले बोल्दाखेरि चाहिँ मेरो टोन आउँछ, त्यही भएर चाहिँ मैले बोल्दिनँ भनेर नै पछाडि बस्ने चाहिँ बाध्यात्मक स्थिति चाहिँ पहिलादेखि नै चलिरहेको छन् र अहिले पनि त्यही निरन्तरता भइरहेको हुनाले चाहिँ कमसेकम चाहिँ त्यो मातृभाषाको जुन यो आवाज अहिले जुन किसिमले चाहिँ कुमार सागरको चाहिँ आवाज चाहिँ अहिले लोकप्रिय गइरहेको छ, त्यो चाहिँ स्थापित हुने क्रममा भइरहेको अवस्थामा चाहिँ अझ फेरि चाहिँ एउटै फेरि नेवार समुदायकै दाजुभाइले नै मतलब त्यो किसिमले चाहिँ अवहेलना गर्ने चाहिँ किसिमले चाहिँ त्यो भनौँ न एउटा व्यङ्ग्यको माध्यम बनाएको हुनाले चाहिँ र त्यसले चाहिँ हामीलाई नै मतलब भनौँ समूल रूपमा चाहिँ नेवार समुदायलाई चाहिँ एकदम नकारात्मक प्रभाव पर्ने हुनाले चाहिँ त्यसको विरोधमा चाहिँ हामी आज यहाँ भेला भयौँ।
अनि हिजो के एउटा भिडियो हालेर माफी पनि मागिसक्यो भन्ने छ, के छ अब तपाईँहरूको?
यस्तो हो, अब एउटा गल्तीमाथि गल्ती गर्दै जाने र माफी माग्दै जाने क्रमले गर्दाखेरि के भयो भन्दाखेरि यसले चाहिँ अरूलाई पनि त्यो गल्ती गर्ने चाहिँ त्यो प्रेरणा मिलिराख्यो कि। किन भन्दाखेरि एउटा प्रचार पनि भयो। मैले हिजोसम्म मैले त्यो के सुशान्त, सुशान्त हो?
नाम पनि साजन, साजन।
है, उसलाई म राम्रोसँग चिन्दा पनि चिन्दैन। अब यही विरोधको कारणले गर्दाखेरि के आयो भनेर चाहिँ मैले भिडियोमा हेरेँ, मैले ठ्याक्क मैले हिजो मात्र चिनेँ भनेपछि आफूले आफूलाई चाहिँ प्रचार गर्नको लागि या मतलब भनौँ न, यो एउटा शब्द छ नि, या बदनाम हुनु होइन, या नामी हुनु, तर गुमनाम नहुनु भन्ने जस्तै त्यो थ्योरी अपनाएको देखिन्छ। त्यही भएर चाहिँ कमसेकम यो चिज चाहिँ अब आइन्दा नहोस् होइन, यो चिज चाहिँ हामीले चाहिँ कुनै पनि हालतमा रोक्नुपर्छ भन्ने हिसाबले नै हामी यो किसिमको चाहिँ अहिले चाहिँ यो अभियान चाहिँ जरुरी छ, आवश्यकता पनि छ।
हस्। हस्, हस्। लाइभ हेरिरहनु भएको के छ सर?
अब लाइभ हेरिराख्नु भएको जतिले पनि दाजुभाइ दिदीबहिनीहरूले लाइभ हेरिराख्नु भएको छ, कृपया जुन किसिमले चाहिँ यो कुमार सागर भाइको चाहिँ अहिले एक किसिमले म प्रत्यक्ष व्यक्तिगत रूपमा चिन्दिनँ उहाँलाई, तर पनि यो जुन नेवाःको जुन टोन भनौँ न, उहाँले चाहिँ जुन किसिमले चाहिँ भजनलाई चाहिँ एक किसिमले चाहिँ जुन बुढाबुढीहरूले मात्र गाउने भजन, मन्दिरमा मात्र गाउने भजनलाई चाहिँ एउटा कन्सर्ट होइन, एउटा मतलब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुर्याउने चाहिँ काम भएको छ। उहाँको सपोर्ट होइन चाहिँ अब भनौँ न सम्पूर्ण नेपालीले चाहिँ गरिराख्नु नै भएको छ। भनेपछि कमसेकम त्यो जुन शब्द चाहिँ अवहेलनाको शब्द चाहिँ भइरहेको छ, त्यो चिज चाहिँ अरूबाट नहोस् भन्नेको हिसाबले चाहिँ अरूलाई पनि त्यस्तै किसिमको सल्लाह सुझाव चाहिँ दिनलाई पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दाइ, ज्वजलपा।
ज्वजलपा।
आराम दाइ?
आराम।
दाइ, के कार्यक्रम हो? कहाँदेखि आउनुभयो? के को लागि आउनुभयो?
ए, म यहाँ पहिले पकनाजुलबाट आएको। अब यो अभियानलाई जुन चाहिँ यो पोडकास्टको नाममा जुन चाहिँ अपशब्द जुन बोलिएको छ हाम्रो कुमार सागरलाई, जस्तो चाहिँ होच्याउने हेप्ने जुन गरिएको थियो, त्यसको विरुद्धमा जुन चाहिँ एउटा अभियान भएकोले अभियानमा मात्रै साथ दिन आएको।
हजुर, के छ तपाईँको माग चाहिँ के छ? के हुनुपर्छ अब? कसरी चाहिँ यसलाई अब लगिने विचार छ तपाईँको?
अब यो पटक पटक चाहिँ नि यो प्रहार जुन भइरहेको छ, योभन्दा अगाडि पनि अपूर्व क्षितिजले चाहिँ नि यसरी नै चाहिँ नेवार कम्युनिटीलाई चाहिँ
बोलेको, होच्याएर बोलिएको थियो। त्यो भइरहँदाखेरि फेरि यो आउनु फेरि दुःखद थियो है, फेरि आयो। अब यो, यसलाई त अब यो जुन यसलाई चाहिँ अब एउटा चाहिँ निवेदन दर्ता गरेर चाहिँ अब यो चाहिँ माफी, सार्वजनिक रूपमा चाहिँ माफ माग्नुपर्छ।
होइन, उहाँले त माफी अनलाइनमा मागिसकेको पनि भयो, होइन?
त्यसरी चाहिँ नि अब माफी मागेको त मान्य हुँदैन त्यसरी।
हजुर, हजुर।
भनिरहने त गरिरहने र भाइरलको नाममा भाइरल हुने, यो चाहिँ हुँदैन एउटा चाहिँ।
हजुर।
यो चाहिँ अब सुनियोजित प्रहार जस्तो लाग्छ मलाई।
हस्, लाइभ हेरिरहनु होला, के छ?
आउनुहोस्, यो अभियानमा जोड्नुहोस्, होइन, दबाब दिउँ।
हस्, धन्यवाद, धन्यवाद।
नयाँ।
हजुर। दिदी आराम?
आराम। वसुधा स्थापित। झी थन दाजुकिजातय्त चाहिँ मखु ला, झी नेवाःतय्सं न्ह्यागु नं प्रोग्राम याइ नि, न्ह्यागु नं प्रोग्राम याइ, जस्तै सामाजिक जुल, औद्योगिक जुल, सांस्कृतिक जुल, सांगीतिक जुल, न्ह्यागु प्रोग्राम याइ। इमिसं चाहिँ व होचय् यानाः झीत मखिनि, खँ ल्हाइ नि। व चाहिँ तःधंगु चाहिँ इमिगु गल्ती खः मखु ला। झीगु भाषा धयागु गय् धाःसा झी येँय् च्वंपिं काठमाडौँ, पाटन, भक्तपुर, ललितपुर, कीर्तिपुर, थिमिहरूको भाषा पनि सबै फरक फरक छ कि। आफ्नो आफ्नै टोन आउँछ, आफ्नो मातृभाषाको टोन आउँछ, आफ्नो जन्मजात, होइन, आफू जन्मेको ठाउँको आफ्नो जन्मजातको मातृभाषाको टोन आउँछ। त्यस्तो टोन आउने कुरालाई चाहिँ कसैले होच्याएर कुरा गर्नु ठिक होइन। सायद उहाँहरू पनि उहाँ जहाँ जन्मिनु भएको छ त्यहाँ उहाँहरूको पनि टोन आउँछ कि, होइन? त्यो हामीले कसैले होच्याएको छैनौँ नि, होइन? हामीले होच्याएर कुरा गरेको छैनौँ नि। त्यस कारणले यो एकदम ठुलो गलत कुरा हो, होइन? कसैले कसैलाई होच्याउनु चाहिँ एकदम गलत कुरा हो। यसमा चाहिँ उहाँहरू सचिनुपर्छ। यदि सचिएन भने अब हाम्रो तर्फबाट के हुन्छ, अब भविष्यले बताउँछ त्यो त।
हजुर।
धन्यवाद।
आराम दाइ। दाइ। फोटो हो? फोटो ज्यू।
प्रदर्शनी गरेर फोटो मात्रै लिएको कि? प्रदर्शनी गरेर त हुलमा त गरिहाल्छ नि।
का ज्यू, दिदीया मनय् खँ छु दु धाइ?
झी चाहिँ थन दुने पासापिं दक्वं दक्व लाइभ स्वया झायादीपिं नं दु थन। आः झीगु थ्व छु प्रोग्राम जुयाच्वंगु धइगु नं फुक्कसियां नं सीगु खँ खः थ्व। आः झीत मदय्कं मगाःगु पति, मदय्कं मगाःगु पति चाहिँ थ्व झीत छु धकाः धाःसा झी भेला जुइ हे माल छु। झी एकता जुइ हे माल। एकता मजुइकं छुं नं जुइ मखु। न्ह्याम्हेसित न्ह्यागु नं परे जुइ फु। झीत थ्व हिपय् यानाः झी स्वयाः चाहिँ सुम्क चाहिँ च्वने मज्यू थें च्वं। ला, आः झीपिं ला सुम्क च्वने मज्यू धाःगु हे ला। आः छिपिं ला लाइभ स्वयादीपिं चाहिँ, हामी जात्रा लाइभ स्वयादीपिं चाहिँ सकल थन झासँ, आः नं लानि झासँ। वेलकम दु छिकपिन्त।
का, धन्यवाद। ए, मैले जे किन्ने त्यही मोबाइल किन्नुपर्छ भने कहाँ लिनु? आइफोन बोक्यो, आइफोन बोक्छ पुरा। स्यामसङ बोक्छ। दाइ, नमस्ते।
नमस्ते।
हजुरको परिचय र कहाँबाट आउनुभयो भन्नु?
म रुकेश बाडे, थिमी भक्तपुरबाट आएको। अनि आज यहाँ हामी काठमाडौँ, भक्तपुर, ललितपुर सबै ठाउँबाट यो जुन अहिले रिसेन्टली सामाजिक सञ्जालमा पनि भाइरल भइ नै रहेछ, हाम्रो नेवाः सभ्यताको अगेन्स्टमा, हाम्रो लवज बोलीको, के भन्छ अरे, निज कार्य गरेका पोडकास्टमा भएको त्यो उसको विरुद्धमा हामी एकदमै
हजुर।
ल, सबैजना आइदिनु होला।
अरविन्द दाइको।
खबरदारको।
आएन का।
के
एबी सूर्य हो का वन।
मखु, मखु, दाइनं नुगः का भाजु। मलाई पनि ठ्याक्कै याद चाहिँ भएन। अब भित्र चाहिँ जम्मा पाँचजना मात्र इन्ट्री हुने अरे। अब पाँचजना चाहिँ भित्र जानुभएको छ, अरू चाहिँ अब यतै बाहिर कुरिरहेको हो है। छु? गुलि मोबाइल हे दइ, उ अन मोबाइल हे दइ। ज्यू हो। आम गु मोबाइल का? आम मोबाइल गु दाइ, गु दाइ? पेन ड्राइभ नि। पेन ड्राइभ नि। अनि पेन ड्राइभ मरु ने गरे दे। त्यो टाइममा पेन ड्राइभ भयो। खः, खः। अको सिस्टम द नि, टेक्नोलोजी यक्व द दाइ। मोबाइलं हे स्वात्त साला ग्या नि।
ठ्याक्क पहिला कार्यक्रम लन्च याये न्ह्यः चाहिँ सल्लाह पल्लाह यानाः नि।
हजुर।
छौ राउन्ड पहिला।
दाइ, नमस्कार, नुगः ज्यू ला? लाइभ याः वना नु दाइ। दाइ, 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 नमस्ते।
नमस्ते।
हजुरको परिचय?
म ज्ञानेन्द्र प्रजापति। मेरो घर चाहिँ हाँडीगाउँ, वडा नम्बर 5।
हजुर। अहिले आज यता पुलिस चौकी किन आउनुभएको हो? के हो? यो गेटमा चाहिँ किन उभिरहनु भएको?
जुन हिजो सामाजिक सञ्जाल मार्फतबाट जो हाम्रो
कुमार सागर गायक, लोकप्रिय गायक, नेपाल अधिराज्यभरका लोकप्रिय गायक कुमार सागरको विषयमा जुन अभियान, अरू कलाकारहरूले जो चाहिँ खिसीतेउरी गर्ने, हाम्रो नेपाल नेवारी कोन आयो, नेवारी भाषा यस्तो उस्तो भनेर जो चाहिँ खिसीतेउरी गर्ने काम भयो, त्यसको विरुद्धमा चाहिँ हामी आम नेवार मात्र नभएर विभिन्न जात, धर्म, लिङ्ग, वर्ग लगायतका चाहिँ को संरक्षण हुनुपर्छ भन्ने हिसाबले चाहिँ यस्ता खिसीतेउरी गर्ने काम अब उपरान्त कहीँ कतैबाट पनि कोही कसैबाट पनि नहोस् र यो संविधानमा भएको चिजलाई चाहिँ सुरक्षित गरेर लानुपर्छ भन्ने नै मलाई लाग्छ। त्यसको विरुद्धमा चाहिँ हामी नेवारहरूले चाहिँ सशक्त रूपमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ र हाम्रो मातृभाषाको चाहिँ संरक्षण गर्ने, हाम्रो यहाँको जात, धर्म, लिङ्ग, हाम्रो नेवार जातिहरूको भाषा, संस्कृति, बाजागाजा सबैको चाहिँ यो राज्यबाट चाहिँ संरक्षण हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अनलाइन हेरिरहनु भएर के छ?
अनलाइन त हेरिरहेको छु।
लाइभ हेरिरहनु भएर के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि आफ्नो आफ्नो मौलिक भाषा संस्कृति संरक्षणको लागि जुन यो संविधानले दिएको छ, अझ पनि यहाँका चाहिँ ब्राह्मणवादहरूले चाहिँ जो हामीलाई अन्य भाषाभाषीहरूलाई चाहिँ खिसीतेउरी गर्ने, यो संविधानले दिएको अधिकारलाई पनि सुनिश्चित नगराउने हिसाबले चाहिँ जो लागि परेका छन्, आम जुन आदिवासी जनजातिहरूको जुन भाषा संस्कृति, आफ्नो बाजागाजाको संरक्षणको लागि एकजुट हुनुपर्छ भन्ने म सन्देशका साथ यो लाइभ हेरिराख्नु भएका सबैलाई चाहिँ नमस्कार, ज्वजलपा भन्दै बिदा हुन्छु। हस्।
दाइ पनि केही भन्न चाहनुहुन्छ कि? हजुरको परिचयबाट सुरु गर्नु होला, परिचय र ठेगाना।
कृष्ण आयाजु। म खासमा यो हामी नेवारलाई चाहिँ अब अलिक खिस्याएर बोलेको भएर म यो जुन यसमा यो जुन क्रियाकलापमा चाहिँ म आबद्ध हुन आएको हो, होइन। अब यस्तो किसिमको इन्सल्ट गर्ने, यस्तो किसिमको चाहिँ नि वातावरण चाहिँ कहिले पनि कसैले कसैलाई चाहिँ नआओस्, होइन। त्यही भएर चाहिँ नि अब यस्तो भनौँ न, अब खिस्याएर बोल्ने किन, त्यो उसलाई बोल्दाखेरि उसको मान मनोबल कस्तो होला, आफैले त्यो बुझेर, होइन, त्यो अरूलाई पनि त्यो बोल्नुभन्दा अगाडि त्यो चाहिँ अगाडि आफूले चाहिँ नि बुझोस् भन्न चाहन्छु।
हस्। कुन ठाउँमा छ हजुर?
म नगरदेश, मध्यपश्चिमी नगरदेश, 7बाट।
नगरदेश। वडा नम्बर
हजुर।
नेवाः देय्‌को प्रतिनिधि स्वरूप काठमाडौँ महानगरको सचिव, हजुरको परिचय दिनुहुन्छ।
ज्वजलपा, म मन्जु महर्जन, नेवाः देय् दबू येँ महानगरपालिकाको म छ्याञ्जे सचिव।
हजुर, के छ नेवाः देय् दबूको धारणा चाहिँ यो प्रति त्यो तपाईँहरूको मिटिङ हो कि पर्सनल हो कि के छ भन्नु?
नेवाः देय् दबूको होइन, आज त हामी यो हाम्रो अभियानकर्ता साथीहरूलाई हामी आज साथ दिनको लागि हामी यता आएको छौँ। अब भोलिको दिनमा अब हाम्रो तर्फबाट पनि केही आवश्यक पऱ्यो कि त्यो हामी अवश्य नै गर्ने नै छौँ, होइन?
तपाईँ यहाँ सहभागी भएको एक हिसाबले एकबद्धता नै हिसाबले भन्न मिल्ला?
हाम्रो पनि समर्थन यसमा हुने नै भयो। मेन अब यसमा हाम्रो समस्या कहाँतिर देख्यो भन्दाखेरि चाहिँ अब आजकल यो भनिन्छ नि, यो जेनजी एरा बेला, होइन, अब त्यो बेला चाहिँ अब यसो हेर्दाखेरि चाहिँ यो इस्यु नै होइन जस्तो देखिन्छ, होइन। झट्ट हेर्दाखेरि चाहिँ के नै र हो, यो जोकै त हो, मजाकै त हो भयो। तर तपाईँको जोकको पनि शीर्षक हुन्छ, होइन। तपाईँको जस्तै अब फ्रिडम अफ स्पिच भन्दै गर्दाखेरि कसैलाई होच्याउने, कसैको तपाईँको आत्मसम्मानमै ठेस पर्ने गरी त्यो चाहिँ जोक हुन सक्दैन, होइन। अब यो जुन जात भयो, संस्कृति भयो, कसैको धर्म भयो, यो भने चाहिँ धेरै सेन्सिटिभ केस हो, होइन। अब हाम्रो संविधानले पनि एउटा जो कोहीलाई पनि आफ्नो धर्म, आफ्नो जात, आफ्नो भाषा, आफ्नो हिसाबले नै तपाईँको बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ, होइन। यो त अब तपाईँको कसैको अधिकारलाई हनन गरे सरह नै भयो, होइन। त्यो कारणले चाहिँ अब यस्तो संवेदनशील कुराहरू चाहिँ अब जोकको म्याटर चाहिँ हुनसक्छ जस्तो मलाई लाग्दैन, होइन। अब हामी अब भन्ने हो भने हामी यताको नेवारहरूको तपाईँको त त र ममा आउन सक्ला, किनकि हाम्रो अब तपाईँको यो अक्षरमा नै नभएको चिज, होइन। हाम्रो यो त, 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 अब हाम्रो लागि त त नै हो, त्यस्तो हो, होइन। अब त्यही चिजलाई यो तपाईँको जोक बनाउनु भनेको त, होइन, यो हामी नेवारहरूलाई नै हो गिज्याउने, होच्याउने जस्तै त हुनुभयो, होइन। त्यो कारणले चाहिँ यसको विरोधमा चाहिँ हामी सदैव उठि नै राख्नेछौँ।
हुन्छ। अनलाइन हेरिरहनु भएकोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले अनलाइन हेर्दै हुनुभएको साथीहरूलाई चाहिँ हजुरहरू पनि अब, हजुरहरू अब अहिले त भन्ने हो भने कसैलाई हामीले जबरजस्ती त गर्न सक्दैन, होइन? तैपनि अब यो चाहिने इस्युमा चाहिँ हजुरहरूले पनि साथ दिनुपर्छ जस्तो मलाई लाग्छ, होइन? अब तपाईँको अब हामीले freedom of speech, freedom of speech भन्दै गर्दा चाहिँ अब अरूलाई होच्याउने, होइन? अब मैले मेरो फ्रिडम अफ स्पिच छ भन्दैमा अरूलाई गाली गर्ने, अरूको बदनाम गर्ने, त्यो त राम्रो होइन, होइन? यदि हजुरहरूलाई पनि यो कुरा एकदम भ्यालिड जस्तो लाग्छ भए चाहिँ हजुर पनि यहाँ आइदिनु हुनु, यहाँ साथ दिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै। एभ्रिथिङ। छौ हे, छौ हे खाए। सुथ नुहाइपुं मेपु।
ऊ ब्याकग्राउन्डमा एउटा छौ सेल्फी छ क्या।
तर क्यामेराम्यान। धन्यवाद। गुड।
व ततर मवः व कारणं यानाः तक हे व अवहेलित शब्द चाहिँ प्रयोग यानाः चाहिँ वइत चाहिँ ल्यूने लाकी। अले चाहिँ नेवाःयात चाहिँ जय नेवाःपाखें चाहिँ राजी याःगु चाहिँ थ्व पहिलानिसें जुयाच्वंगु आः नं निरन्तरता वये जूगु कारणं यानाः हे थ्व चिज चाहिँ आः पहिला गु जुल जुल, आः चाहिँ व चिज चाहिँ मजुइमा धइगु हिसाबं हे झीसं चाहिँ सोचे यानाः चाहिँ छु याये धइगु कम से कम चाहिँ थुकिया विरुद्धय् चाहिँ झीसं चाहिँ थ्व नवायेमाः। थ्व किसिमया चाहिँ अवहेलित याःगु शब्द चाहिँ गुगु कथं प्रहार याःगु दु, इमित चाहिँ कारवाही जुइमाः धइगु किसिमं चाहिँ थौं झी भेला जुयागु जुल। व भेला जुइगु मुख्य कारण चाहिँ थ्व हे खः। छगू जागरण जुइमाल, छगू ततर ममः धाःगु झीगु मातृभाषा खः, व मातृभाषा नेवाः देय्‌या अधिकार दक्वसिके दुगु नं दु जुल। अले व सचेतनाया नं कमी जुयाच्वंगु दु। अले कम से कम व नं सचेत चाहिँ झीसं मनूतय्‌त यायेमाः धइगु कथं चाहिँ झी थन भेला जुयागु जुल। व हे चाहिँ झी जानकारी बिया। हस्।
दाइ, अहिलेको अपडेट चाहिँ के छ?
अहिले यस्तो छ, अब साथीहरू, चार पाँचजना साथीहरू चाहिँ भित्र चौकीभित्र गइरहेको छ र अब के कसरी अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ खासै यही चाहिँ निष्कर्ष निस्केको छैन। अहिले हामी तत्काल चाहिँ अहिले हामी कानुनी सल्लाहकारज्यूहरूलाई चाहिँ बोलाएर चाहिँ कमसेकम चाहिँ मतलब त्यो निवेदन लेख्दाखेरि होइन, त्यो किन भन्दाखेरि कारवाहीको दायरामा त ल्याउनु पर्यो। हामी भेला त भइसक्यौँ, विरोधमा भेला भइसक्यौँ र कुमार सागरको जुन शब्द, जुन टोनको चाहिँ विषयलाई चाहिँ लिएर चाहिँ मतलब अपमानजनक शब्द चाहिँ प्रयोग गरेको छ, त्यो चिजको विरुद्धमा त हामी भेला त भइसक्यौँ, तर भेला मात्र भएर पनि पुगेन। कमसेकम जसले चाहिँ अवहेलना गरेको उनीहरूलाई चाहिँ कारवाहीको दायरामा त ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि भित्र केही साथीहरू भित्र गइरहेका छन्, उहाँहरूले केही अपडेट ल्याउनुहुन्छ र त्यो पछि चाहिँ हाम्रो कानुनी सल्लाहकारज्यूहरू पनि आउनुहुन्छ र सँगै बसेर चाहिँ मतलब कानुनको केही बुँदाबाट चाहिँ होइन उहाँहरूलाई चाहिँ बढीभन्दा बढी सजाय हुन्छ, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्ने चाहिँ तयारी छौँ।
हस्, धन्यवाद। सुनेश सर, नमस्ते।
यता बस्दिनँ न, तपाईँहरू सडकमा त म बस्दिनँ। तपाईँहरूकै सेफ्टीको लागि।
अनलाइन हेरेर कोही आउन चाहनुहुन्छ भने कुन ठाउँमा आउनु पर्यो, त्यो पनि भन्नुहुन्छ। एकछिन माथि बस्नु नि, सरहरूको कुरो हाम्रै लागि भने हो।
यो हामी चाहिँ अहिले यता यो भद्रकालीको पछाडितिर काठमाडौँ जिल्ला प्रहरी परिसरमा छौँ। हजुर पनि आउन चाहनुहुन्छ भने यता ठ्याक्क भद्रकालीको पछाडिबाट यो आर्मी ब्यारेकको साइडको बाटोमा सबैजना आउनु होला।
One way.
One way.
है। सुल नुवाइपु। हो? नुवाइपु सुल। बोल्नेको। राजाराम दाइ साथी। आन्चना न।
मलाई खतरा आउँदैन।
भित्र अब मिटिङ प्लस अब वकिल हुनुहुन्छ भन्ने कुराहरू च्याम्बर वकिल।
हाम्रो साइडबाट को गइरहेछ?
को को छ खोइ, मलाई त्यति याद भएन।
About standing committee, blah, blah भन्छ होइन। I know everything क्या, because I am masters in business administration and I did in 1999. बुझ्नु भएन? कतिजना त जन्मा पनि छैन होला, होइन? No, I did call, I did him, I did. Pick up गरेन, मैले मेसेज पनि पठाएको हो।
Hi, I am Rajaram Tandukar, please call back me पठाएको थिएँ, पठाएन।
के भयो सर?
अनि कसरी हुन्छ भन्नुहोस् त? र
खै के भयो मेरो कुरो? ट्रेनिङ। ट्रेनिङ।
अब यहाँ बोलाउनु ध्यान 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 गर्ने मान्छे यहाँ बोलाएको कहाँ हो?
अब सबैजनाको आफ्नो आफ्नो लाइफ छ, सबै छ, होइन? अब एक थरी भाइहरूलाई आउनु भयो, होइन? मैले मसँग सामान गर्नु थिएन, लिएर मैले मेसेज गरेँ, फोन गरेँ, अब रिङ फोन रिङ दिएँ, मेसेज गरेँ, एउटा मेसेज। र मैले मन्त्रीदेखि सबैलाई दुई फुल रिङ मेसेज हो। जस्तो सुमना, मैले फोन पनि गर्न छोडेँ, मेसेज पनि गर्न छोडेँ, किनभने दुई फुल रिङ दिएँ, एउटा मेसेज गरेँ, कल ब्याक आएन, सक्यो। मेरो स्टाइलै यही हो। मन्त्री भनेको पनि त्यो छ, होइन? अब त्यो भएर अब गरे अब अनि के भन्दाखेरि तपाईँको यो भाषाको चिजमा, यो चिजमा, यो भाषाको चिजमा, तपाईँको
देखाउनु मिल्छ?
आउनुहोस् न, घरमा भेटौँ, त्यो राम्रो लाग्छ।
हजुर? कसले भन्यो?
अब it's not in my control है। It's not my control, म एकजना मात्रै हुँदैन, हेर्नुहोस् है। मेरो नियन्त्रणमा छैन।
लाइभ हो क्या हजुर?
हजुर। आइरहेछ?
मैले हेरेँ है।
ठिक छ, मैले कोसिस गरौँला, तर के भन्दाखेरि
लाइभ गर्न। ए, साथीहरू,
हेलो, हेलो सर, माथि चाहिँ आइदिनु न।
भाइ, 2 मिनट टाइम दिन्छु।
आउँछ फेरि।
ठिकै छ, साइकल न च्वय् यता।
होइन, फेरि हुत्तेर आउँछ कि।
हो, हो, कोही कोही त्यस्तै हो। साइकल न च्वय् हो। च्वय् हो साइकल। भाइ, व अछिन क्यनाबिन नि।
का। स्वयम्भू। स्वयम्भू महोत्सव प्रचार प्रसार यानाबी धाःगु नि तयादियो का।
छकः महोत्सवया बारे खँ ल्हाये दाइ। यक्व गुलें चाहिँ गुले तक छु छु दइ दाइ, अब महोत्सवया छकः धाइदियो। यो हाम्रो स्वयम्भू महोत्सव हुन रहेछ, अब कति गतेदेखि के के दाइ, दाइले साइकलमा पनि बोकेर हिँड्नु भएछ। के हो?
फागुन 10 गते शनिबारदेखि फागुन 17 गते शनिबारसम्म 8 दिन स्वयम्भू महोत्सव हुन लागेको छ। त्यसमा सबैजना सहभागी भएर महोत्सवलाई सफल बनाऔँ, होइन? अनि यो महोत्सवले सबैजनाको के अब कस्तो भने यहाँको मौलिकता यो डेभलप हुन्छ र यस्तो महोत्सव जहाँ पनि हुन्छ, मैले समर्थन गर्ने, प्रचार प्रसार गरिदिने गरेको छु, बिना पारिश्रमिक है, फेरि बिना पारिश्रमिक मैले प्रचार प्रसार गरिदिने गरेको छु।
सबैजनालाई सहभागी हुन।
यो महोत्सव अब एक त स्वयम्भू नै भनेपछि विश्व सम्पदाकै भइसक्यो होइन, त्यो त्यतिकै वेट भएको होइन, त्यो बाहेक पनि अरू के के, हुन त अब भक्तपुर,
महानगरपालिका वडा नम्बर 15 ले आयोजना गरेको होइन?
हजुर।
उहाँहरूले आयोजना गरेको छ। अब यसमा के के छ विस्तृत चाहिँ मलाई पनि त्यति थाहा छैन, तर महोत्सव भनेपछि उहाँहरूले पक्कै राम्रो गर्नुहुन्छ होला। त्यो कोपुन्डोलमा ललितपुर उद्योग तथा सांस्कृतिक महोत्सव भने जस्तो पानी डान्स चाहिँ नगरौला होइन, त्यो चाहिँ नगरौला होइन। त्यो गर्ने भए डान्स महोत्सवै भनेर गर्ला। म डान्सलाई रेस्पेक्ट गर्छु होइन, कलाकारलाई रेस्पेक्ट गर्छु, तर कुन ठाउँमा कस्तो भन्ने हुन्छ त्यस्तो चाहिँ नगर्ला भन्ने आशा छ।
हजुर। अनि अहिले चाहिँ यता कहाँनिर भनौँ, यो चौकी नै भनौँ होइन, हजुर।
परिसर। काठमाडौँ जिल्ला प्रहरी परिसर।
हजुर, यो ठाउँमा आउनुको मुख्य कारण चाहिँ अब सबैले बुझोस् भनेर हामीले नेपाली भाषामा
परिसरमा अब यो एउटा पोडकास्टमा एउटा कमेडियन साजन श्रेष्ठज्यूले खै अलिकति नेपाल भाषा र गायक कुमार सागरलाई अलिक होच्याउने जिस्काउने जस्तो काम गर्नुभयो अरे। कमेडीको नाममा होस्, कुनै पनि नाममा होस्, कुनै पनि बहानामा होस्, कसैको पनि भाषा संस्कृति होइन माथि होइन, यो कमेडी गर्ने, बोल्ने, टिका टिप्पणी गर्ने, खिल्ली उडाउन पाइँदैन। अनि त्यसैको लागि म पनि यसो बुझौँ भनेरै आएको।
हजुर। त्यही। के छ अब तपाईँको पर्सनल भ्यूमा चाहिँ अब के गर्नुपर्छ
मेरो उहाँलाई, के हुन्छ? पर्सनल भन्दा पनि समुदायको कुरा हुन्छ होइन, कलेक्टिभ डिसिजन हुन्छ। म पर्सनलले यो ऊ भन्ने कुरा हुँदैन। म पर्सनलले कुनै पनि डिसिजन मेकिङ मेरो रोल छैन, म त्यो हैसियतमा छैन होइन। त्यसैले अब समुदायले के भन्छ त्यो अनुसारले हुन्छ।
अहिलेको यहाँको अपडेट चाहिँ के छ? तातो अपडेट के छ?
साथीहरूले कोही निवेदन दर्ता गर्दैछ अरे, कोही के छ होइन, मैले बुझ्दैछु, मैले अहिले बुझ्दैछु, हेरौँ।
के छ हाम्रो जात्रा? हामी लाइभै छौँ, लाइभ हेरिरहनु भएकोलाई के भन्न चाहनुहुन्छ?
हाम्रो जात्राले एकदम राम्रो काम गरिरहेछ, मेहनत गरिराखेको छ। नेपालमै भएका सबै जात्रा, नेपाल मण्डलको त अलमोस्ट 100%नै कभरेज गरेको छ भने अन्त नेपाल मण्डल बाहिरका पनि सकेकोसम्म कभर गरिरहेछ। राम्रो छ, ठिक छ। अनि राम्रो छ, ठिक छ, राम्रो कुरा त सबैले गर्छ, तर सपोर्टको कुरा पनि आउँछ होइन। त्यसैले let's support to हाम्रो जात्रा होइन, सकेको जसले जेमा सक्छ, आर्थिक मात्र होइन, हरेक किसिमको सहयोगहरू हुन्छ, हरेक किसिमको सपोर्ट हुन्छ। सेयरै गर्ने पनि एउटा सपोर्ट हो नि त होइन। त्यो गर्नुहोस्, जसले आर्थिक सक्छ गर्नुहोस् होइन, त्यो गर्नुहोस्। जसले जहाँबाट जे सक्छ पोजिटिभलाई गरौँ, be good, do good, think positive भन्न चाहन्छु है त। अनि के त भन्दाखेरि कुनै पनि चिजमा आफूलाई मन नपरेको टपिक आयो भन्दैमा छाडा गाली कमेन्ट चाहिँ नगरौँ। समाजमा छाडा तन्त्रलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र आज पनि यही एउटा पार्ट चाहिँ त्यसैको भयो है।
हजुर। हाम्रो जात्राको विषयमा पनि बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब सपोर्ट भन्नाले आर्थिक मात्र हुँदैन, अरू जानकारी मात्र, अब फलानु ठाउँमा यस्तो जात्रा हुनेछ भन्ने पनि हाम्रो लागि एक हिसाबले सपोर्ट हुनसक्छ। या कमेन्ट गरेर लाइक गरेर भयो भने हामीलाई पनि त्यो पनि सपोर्टै हो। तपाईँ पनि अब एक हिसाबले इन्फ्लुएन्सरै हुनुहुन्छ होइन, त्यो बुझ्नुहुन्छ। अब कतिले चाहिँ अब यसले पैसा कमाइरहेछ, लाइभबाटै पैसा त आइहाल्छ नि भन्ने जस्तो।
भात खाएको छैन, बिहान चिया खाएर आएको, ल कति बज्यो हेर्नुहोस् त, 1 बज्यो होइन। हजुर। अब यसरी हिँडेको छु, तर कस्तो भने कुरै नबुझिकन, विषयवस्तु नबुझिकन गाली गर्ने यो कुराहरूले चाहिँ अलिकति चित्त दुख्छ क्या, त्यही हो है।
हस्। धेरै धेरै धन्यवाद।
थ्व स्वः वइ, थ्व स्वः का। पुलिस वइ का। एकछिन जुल दाइ। एकछिन जुल का, ढिला वया का, छु याये। जा नये माल, ज्या माल।
हेलो, हेलो।
ज्वजलपा। आराम।
आराम। महोत्सव।
आराम बहिनी। छिला पुरा बसी चिकन पनि। स्लिम जुयाच्वंगु दु होला।
ठीक दु, यक्व हे दत। Long time no see. Nepal half, Nepal half, Nepal half. हेर्दै बस्छ चाहिनेहरू, नचाहिनेहरू हेर्दै के भयो। साउन्ड, साउन्ड, माइक मरु ला?
ध्यान, ध्यान। सबै यता।
टाइप निवेदन जाइसकेको छ। अब निवेदन। साउन्ड, त साउन्ड बोल मार्ग। जसो साउन्ड छ त्यो।
ए, उनले मरु ला।
त्यो चाहिँ त्यो नगरिदिनु। अरू चाहिँ गरौँ, त्यो ब्यानर यहाँ
ल, ल, ठिक छ। यो 2 मिनेट। दक्वस्यां न्यने, थ्व झीगु सभ्यता घात याःपिं, मखु ला, झीगु पति नेवाःया लवज, झीगु मातृभाषा, झीगु मांभाय्‌या पति झीगु लवजत चाहिँ थ्व भद्दा मजाक यानाः चाहिँ झीत पटक पटक झीत चाहिँ थ्व हिचाकाच्वंपिं, हाय्‌काच्वंपिं, गिजय् यानाच्वंपिं, बेइज्जत यानाच्वंपिं, थुमिगु लागि झीसं थौं कितान जाहेरी झीसं दय्‌कूगु दु। झी कुमार सागरया नवाइगु पति लवज धयागु, वं खँ ल्हाःगु पति स्टाइल व लवज धयागु झी नेवाः सभ्यताया लवज खः व। झीसं नवायेगु पति लवज खः। झी मांभाय् झी मातृभाषा खः। झी सन्तति झी मस्तय्‌सं नं खँ ल्हाइ। अले थौं सुंक च्वन धाःसा थज्याःपिं मनूतय्‌सं नं पटक पटक लिपा थ्यंक झीत, झी सन्ततित थ्यंक हेपय् याइ। अले झी वय्‌कःपिं दक्वसिनं, इपिं दक्वसिनं झीसं चाहिँ थौं कितान जाहेरी तयागु दु। जिं कितान जाहेरी थ्व प्रकार जिं ब्वना हये। श्री जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा पेश गरेको निवेदन पत्र। जिल्ला भक्तपुर मध्यपुर थिमि नगर नेपाल जीवन बद्री श्रेष्ठ समेत निवेदक सुशान्त प्रधान नामक सामाजिक सञ्जाल युट्युब च्यानल सञ्चालन गर्ने सुशान्त प्रधान विपक्षी, साजन श्रेष्ठ विपक्षी, उत्सव सापकोटा विपक्षी, सुजन जिम्बा विपक्षी। विषय आवश्यक अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाई कारबाही गरी पाऊँ। हाम्रो निवेदन बेहोरा यस प्रकार छ। हामी दाइ, डिस्टर्ब नगर्नु, यहाँ पढिरहेको छौँ हामी। हामी पढिरहेको छौँ। हामी पढिरहेको छौँ। किन समात्नु? यो निवेदन किन समात्नु? यो निवेदनको बेहोरा यस प्रकार छ।
प्रहरी कार्यालय होइन यो।
लामो
समयदेखि सशक्त रूपमा विभिन्न अभियानहरू
यहाँ तपाईँलाई
सम्पदा संरक्षण अभियान, गैर कानुनी सडक विस्तार विरुद्ध सञ्चालन गरी नेवाः सभ्यतामाथि आँच आउन पर्ने कार्य विरुद्ध आवाज उठाउँदै आएका हौँ, समूह हौँ। हामीले हाम्रो परम्परा, गीत, संस्कृति,
यहाँ सुन्नु न, एकदम शान्तिपूर्ण, यहाँ सुन्नु है, शान्तिपूर्ण ढङ्गले भइरहेको कार्यक्रम। यहाँ सुन्नु, शान्तिपूर्ण ढङ्गले भइरहेको कार्यक्रम। यहाँ शान्तिपूर्ण भइरहेको, सिंहदरबार अगाडि कार्यक्रम हुन्छ, क्या यहाँ हुँदैन? सिंहदरबार अगाडि हुन्छ कार्यक्रम। सिंहदरबार अगाडि हुन्छ भने यहाँ शान्तिपूर्ण भइरहेको ठाउँमा नि नखोज्नु। शान्तिपूर्ण भइरहेको ठाउँमा नि नखोज्नु। यो नखोज्नु। शान्तिपूर्ण भइरहेको ठाउँमा नि नखोज्नु। म तपाईँहरूलाई के
समेत बेइज्जत गर्ने निजहरूले अभिव्यक्ति दिएको हुँदा गायक कुमार सागर गायक मात्र नभई नेवाः सभ्यताकै पहिचान। निवेदन सुन्नु, निवेदन सुन्नु। कुमार सागरमाथिको प्रहार, हाम्रो समुदायमाथिको प्रहार सरह भएको हुँदा सो कार्य गर्ने निज विपक्षीहरू सम्पूर्णलाई कार्यालयबाट झिकाई पक्राउ गरी प्रचलित कानुन बमोजिम हदैसम्मको कारवाही गरी भनी पाऊँ भनी विनम्र अनुरोधसहित यो निवेदन पेश गरेका छौँ। निवेदक दिने व्यक्तिहरू निरज शाक्य, सञ्जय शाक्य, सनी श्रेष्ठ, इन्द्रप्रसाद श्रेष्ठ, प्रशान्त श्रेष्ठ, नवीन सिंह, ईश्वरराम नेपाल, जितेन्द्र तुलाधर, शैलेश शाक्य, विवेक तण्डुकार नाप समस्त, झीपिं वइपिं दक्व समस्त। झीगु घाँटियापिं, मखु ला, इमित छुं याये मफु, छितः थन हावे मते धाःपिं पुलिसत थुपिं। थुपिं पुलिसत, थुपिं पुलिसत।
सही वा फोन नम्बर नि, सही वा फोन नम्बर। सही प्लस फोन नम्बर।
अर्कै, अर्कै
पार्टीको मान्छेले बाटै जाम गरेर आन्दोलन गर्दा के गर्न सक्ने होइन? न हामीले बाटो जाम गरेको छ, न हामीले बाटो जाम, न गेटलाई रोकेको छ हामीले। होइन, यति त गरिदिनु पऱ्यो नि हामीलाई।
दाइ, के भयो हो दाइ?
छैन, बाटो जाम गरेको छैन, शान्तिपूर्वक भइरहेको छ, होइन, नआउनु न।
ए, मेपिं दक्वसिया नां तिले। ए, नां थपया, नां थपया।
एक हप्ता अगाडि सुशान्त प्रधान भन्ने एउटा पोडकास्ट च्यानलबाट हामी हाम्रो नेवाःको अहिलेको चर्चित गायक, जो कि हामी हाम्रो नेवाःको ऐतिहासिक बाजा, मौलिक बाजाहरू अनि आएर मौलिक भजन, पुरानो भजन गीतहरूलाई चाहिँ गाउने एउटा चाहिँ हामी नेवाःको नै सभ्यताकै पहिचान हाम्रो कुमार सागर, उहाँको गीतलाई चाहिँ
दाइ, छु जू, छु धाउ?
थ्व अथे जुल का। जस्तै कि थ्व गुपि कितानी जाहेरी बीत्यंगु दु। थ्व कितानी जाहेरी बीत्यंगु अवस्थाले चाहिँ, कितानी जाहेरी बीत्यंगु नाप नाप पासां चाहिँ शंकरं चाहिँ थ्व गु गलत नवाःगु दु, मतलब अब शब्द नवाःगु दु। उइपति इमिगु फेस चाहिँ क्रस यानाः चाहिँ तयातःगु जुल। अले व याःगु चाहिँ व ब्यानर तये मते धइगु खँयात कयाः चाहिँ थ्व भतिचा वाद विवाद जूगु जुल।
आः छु धाः, माहौल छु धाः? माने जुल?
मखु, आः व ला झीसं गुगु टाइम तक चाहिँ तये धयाः चाहिँ तयागु जुल, व झीसं तयेत सफल नं जुल।
छु हिसाबं व छु थन हे मरु के गरे का?
मखु, आः थ्व इमिसं धाःगु हिसाबं चाहिँ थ्व प्रहरी चौकी खः, प्रहरी चौकी न्ह्यःने चाहिँ प्रदर्शन याये मरु धइगु हिसाबं खँ ल्हाःगु जुल। मखु ला, जनता आक्रोश जुइबलय् सिंहदरबार न्ह्यःने प्रदर्शन जुइ धाइबलय् थ्व प्रहरी चौकी धाइबलय् छु तःधंगु खँ मखु धइगु झीगु खँ।
शान्तिपूर्ण हे खः।
शान्तिपूर्ण हे खः।
ज्यू। हस्। छुं धाःगु दाइ, निष्कर्ष थौं यो।
आः मेगु मेगु छुं हे खँ मजू, आः वना चाहिँ व कितानी जारी बिउ हे खँ।
कितानी बिउ।
पोस्ट गर्दाखेरि उनीहरूले काटियो, मेरो 5 मिनटमा काटियो, फेरि बेलुका दिनभरि राख्थ्यो, दिनभरि राख्थ्यो उनीहरूले। गरेपछि पछि माइकमा आएर मैले रोकिदिएँ त भयो, भयो। यो चाहिँ अब अहिलेको लागि छोडिदियो भन्ने हिसाबले चाहिँ रोकेको थिएँ। तर हिजोको दिनमा आएर फेरि त्यो पोडकास्ट उनीहरूको टिकटक सिकटक मार्फत फेरि भाइरल गर्नु। यो नीतिगत हिसाबले, उहाँले नीतिगत हिसाबले एउटा हाम्रो नेवाः कम्युनिटीको माथि आएको एउटा हाम्रो चाहिँ नेवाः कुमार सागर, उसलाई र हाम्रो नेवाः लवजलाई, हाम्रो मातृभाषालाई, हाम्रो मदर टङलाई चाहिँ उनीहरूले बेइज्जत गर्न नीतिवश, होइन, त्यो कारणले गरेको उनीहरूको त्यो पोडकास्टको हामी विरोधमा हामी आएका छौँ।
हजुरहरूको माग चाहिँ के हो अब?
हाम्रो माग हटेसम्मको कारबाही। पहिलेको समयमा यिनीहरूकै ग्रुपले हाम्रो अपूर्व क्षितिजले गरेको व्यवहारमा हामीले कारबाही गर्दाखेरि उहाँहरूको सबै रोइ कराई गरेर जो कि उसलाई चाहिँ मुद्दा पछि उसलाई छोडेर पठायो। हेर्नुहोस्, यस्तो फेरि नहोस् भनेर हामीले हाम्रो पनि नैतिकता देखाउनु पर्छ भनेर त्यो बेला हामी अलिकति हामीले कानुनलाई छोडेर आएको। तर पटक पटक यिनीहरूको ग्रुपले पटक पटक हामी नेवाः सभ्यतामा गरेको प्रहारको कारणले गर्दाखेरि उनीहरूलाई हट्टैसम्म कारबाही, उनीहरूलाई कानुनमा हट्टैसम्म उहाँहरू कारबाही गर्ने र यसमा चाहिँ हाम्रो सभ्यता, हाम्रो पहिचान, स्वाभिमान, हाम्रो सभ्यताको अस्तित्वमा कसैले पनि यसरी बेइज्जती गर्ने, हामीलाई चाहिँ यसरी गिराउने गरेमा हामी कसैलाई पनि नछोड्ने, कसैले पनि छोड्नै नछोड्ने हिसाबमा हामी आएका छौँ। यदि कानुनले उनीहरूलाई गर्नुपर्ने कानुन पुरा अनुसार कानुनी प्रक्रिया गरिएन भने पनि हामी छोड्नेवाला छैनौँ। आज त हामी यहाँ कानुनको ठाउँमा आएको छौँ। यदि कानुनले छोडियो भने, कानुनले यताउता पारे, मलाई हिजो धेरै फोनहरू आएका छन्, धेरै फोनहरू भयो, छोडिदियो, गरिसक्यो, माफ गरिदियो भन्ने हिसाबले उनीहरूले धेरै वरिष्ठहरूलाई फोन गरेका थिए मलाई। तर मलाई त गरेपछि यहाँ पनि गरेको होला। यदि कानुनले कानुनी कारबाहीको दायरामा ल्याएन भने हाम्रो कारबाही गर्ने फेरि तरिका अर्कै छ। हामी यतिका मान्छे आएका छौँ, हामी आन्दोलनमा उत्रेछौँ, हामी ठुलो विरोध प्रदर्शन गर्नेछौँ।
म चाहिँ नि यार। भित्रको अपडेट चाहिँ लिनु त।
भित्रको अपडेट एउटा अब
उहाँहरूलाई फोन गरेको, फोन चाहिँ स्विच अफ रहेछ होइन। अब सुशान्त प्रधानको को मान्छेले फोन उठाएको छ, अनि चाहिँ अब कानुन अनुसार कारवाही गर्ने जाहेरी एउटा दिनु भनेको छ। तर यसबाटै पोडकास्टमा म के भन्दा कुमार सागर र ख्वप ब्यान्डलाई चाहिँ केही नहोस् है, उहाँहरूको फेरि अस्ट्रेलिया अमेरिका टुरलाई चाहिँ केही आपत्ति चाहिँ नहोस्, यो कारणले त्यो चाहिँ हामी विचार गर्दैछौँ है। फेरि भोलि हामीले जाहेरी राखेर कुमार सागरलाई केही फरक पर्छ भयो भने चाहिँ हामी विचार गरेर
होइन, तपाईँहरूको चाहिँ कुमार सागरको भन्दा पनि तपाईँहरूको नेवार भाषामाथि व्यक्तिगत, सामूहिक
आफ्नो, एउटा
हजुर। सभ्यताया खँ खः। कुमार सागर धाःम्ह छम्ह नजिर खये फु मखु ला।
दाइ, मान्छे हजुर।
थन गुलि नं मनूत मुनाच्वंगु दु नि। झी थःगु भाषा संस्कृति विरुद्धय् जुन मनूतय्सं अतिरञ्जित यानाः जुन पोडकास्टय् वल नि, वय्कःपिं विरुद्धय् चाहिँ झी थन जाहेरी, कितानी जाहेरी बिया वइपिं खः। थन सुं नं व्यक्ति लागि वइपिं मखु। थन जस्तै न्हापा क्षितिज अपूर्व धाइम्ह मनुखं न्हापा जुन अथे यात नि, व टाइमय् नं झी नेवाःतय्त डोमिनेट याये, दबे याये हिसाबं जुन यात, उबलय् नं झीसं छगू नजिर ला क्यने धुन। तर थ्व नजिर पटक पटक उमिसं क्षमा फ्वनेगु, पटक पटक चाहिँ हानं झीसं माफी बियु थ्व कदापि जुइ मखुत। छाय्धाःसा झी नेवाःतय्त थ्व राज्य सत्तानिसें हरेक क्षेत्रय् चाहिँ थुमिसं चाहिँ झीत दमन यानाच्वंगु हे दु। थुकिया विरुद्ध झी वइपिं खः, झी छम्ह व्यक्ति लागि वइपिं मखु।
हजुर, छु ला लाइभ स्वयाच्वंपिन्त छु धाये?
लाइभ स्वयादीपिं दक्वं नेवाः दाजुकिजापिन्त, गैर नेवाःपिन्त चाहिँ छगू छु धाये धाःसा, थथे यानाः चाहिँ झी नेवाःतय्त चाहिँ पटक पटक थथे यानाः चाहिँ झीत जुन अवहेलनाया पति जुन व्यवहार यानाच्वंगु दु, भाषानिसें कयाः, संस्कृतिनिसें कयाः हरेक चिजय् जुन व्यवहार यात नि, होसियार नि आः चाहिँ। दक्वसितं छकः धाये कि होसियार, झी नेवाःत कमजोर मखु, झी शान्त जुयाः शान्तप्रिय जनता खः, शान्तप्रिय नेवाःत खः। यदि थथे यानाः पटक पटक यात ला चाहिँ छेँय् छेँय् वयाः चाहिँ लिन लिनाः चाहिँ झीसं चाहिँ थुमित चाहिँ भौतिक कारबाही यायेमाली अवस्था वइ। आः झी नेवाःत थथे यानाः च्वना मजिल, ब्यानर नं म्वाःल का धायेपति जुन ब्यानर झीसं नकतिनि झी तताकेहेँपिन्सं क्यन। आः म्वाःल मखु, आः खौ छ्यानाः थुमित घिसारे यानाः हयेमाली अवस्था वइ। थुकिया लागि चाहिँ थ्व छिगुपति थ्व जुन
हाम्रो जात्रा।
हजुर?
हाम्रो जात्रा।
हाम्रो जात्रा धाःपति जुन छिगुपति युट्युब च्यानल दु।
के हजुर?
हजुर, उकिं चाहिँ जिं छगू छिपिं दक्वसितं छगू अपिल छु याये धाःसा, इनाप नं छु याये धाःसा, झी नेवाःत दक्वं छधी छप्पँ जुयाः न्ह्यःने वये माल। थथे यानाः चाहिँ एकबद्ध जुयाः वयेगु खःसा चाहिँ सुं नं गैर नेवाःतय्सं चाहिँ झीत पटक पटक थथे यानाः चाहिँ झीत गिरे यायेगु अवस्था चाहिँ वइ मखु धइगु चाहिँ जिं बिचाः याना।
दाइ, म्हसीका नं छकः बिया।
जिगु नां विराज राजोपाध्याय।
गन?
जि भक्तपुरय् खः।
थिमि नं, खपय् नं। दाइ नमस्ते। हजुरको परिचय, झी लाइभय् वनाच्वंगु दु। तपाईँले दुई शब्द भित्रको बारे चाहिँ के के भयो?
हजुर, म वैकुण्ठ मानन्धर, भोलन्टियर। आज एउटा मैले एक दिन हिजोदेखि मेरो मोबाइलमा, फेसबुकमा चाहिँ अलिकति चाहिँ नि के भने नराम्रो नराम्रो शब्द भएको हुनाले त्यसमा चाहिँ अब म त कोही पनि चिन्दैन, त्यसमा चारजना छ। त्यसमा सुन्न आएकोमा चाहिँ दुईजना नेवारै छ अरे, होइन? चाहिँ उनीहरूले अलिकति चाहिँ मलाई चाहिँ नि, हाम्रो, म एउटा नेवार हो, नेवार भएर म नेपाली हुँ, सबै ठाउँमा नेपाली भन्नेले म कन्टिन्यू गरेको छु, होइन? कुनै पनि भाषा, कुनै पनि संस्कृति, कुनै पनि रीतिरिवाजलाई कहिले पनि हामीले ठोस लाग्ने कुरा गर्नै हुँदैन। यो जुन गरेको जुन छ नि, यो अहिले कुन चाहिँ टिभी हो कि च्यानल हो कि कुन चाहिँ अनलाइन हो कि, त्यसले जुन शब्दहरू प्रयोग गरेको छ नि, गेडा गेडा भनेर, त्यस्तो किसिमको चाहिँ नि शब्दहरू प्रयोग गर्नु हुँदैन। यसको लागि पनि म घोर, होइन, यसको लागि चाहिँ अति नै म आफै नै संवेदनशील भएर यसमा उसले प्रहरीमा आएर यहाँ अहिले डिएसपी प्रहरी कार्यालयमा आएर उसले आफ्नो शब्दहरू यहाँ आएर माफी माग्ने हो कि होइन, उसले भन्न खोजेको के हो? हामी नेवारहरूलाई त्यसमा अत्यन्तै ठेस लाग्ने कुरा गर्नुभएको हुनाले यसको लागि घोर भर्त्सना गर्दछु। यति नै हो।
हस्, धन्यवाद।
जि बाइक हो। दाइ नमस्ते। आराम दाइ। दाइनं छुं विषय धाये चाहे जू कि?
थ्व निम्ह स्वम्ह युट्युबरतय्सं चाहिँ झीगु सभ्यतायात जोगय् यानाच्वंम्ह विशेष व्यक्तित्व, झीसं रेस्पेक्ट यानाच्वंम्ह झीगु ख्वपया गौरव गायक कुमार सागरयात चाहिँ जुन किसिमं चाहिँ भद्दा मजाकया विषय दय्कूगु खः भाषाया कारणं, उकिया विरुद्ध लिपा नं थ्व दोहोरे मजुइमा धइगु हिसाबं चाहिँ झी नेवाः सभ्यतायात माया याइपिं छगू समूह झी पुचः चाहिँ थन काठमाडौँ जिल्ला प्रहरी परिसरय् वयाः चाहिँ अय् लिपा मजुइमा धकाः इमित चेतावनी जाहेरया लागि झी वयाच्वनागु खः।
हजुर। दाइ गन, दाइया म्हसीका
जि रत्न प्रजापति, थिमिला।
धन्यवाद। दाइनं छु, दाइ मनय् छु खः, व नुगः जिं छु धाये व। व त दाइ, दाइया म्हसीका छकः बियादिसँ। तपाईँको परिचय दिनु अनि तपाईँ चाहिँ यहाँ किन आउनुभएको, के छ तपाईँको माग चाहिँ के छ?
यसो छ, ज्वजलपा, मेरो नाम सुदेश शिलाकार, म एउटा सामाजिक अभियन्ता चाहिँ भन्न रुचाउँछु। र अब हामीले चाहिँ पटक पटक चाहिँ के छ भने हाम्रो समाजमा एउटा के छ भने जे गरे पनि म्वाःल का भन्ने चाहिँ के काम म्वाःल का भन्ने चाहिँ हाम्रो एउटा चलन रहेछ। अब यो म्वाःल काले चाहिँ हाम्रो चलन त्यो चल्दैन क्या। किन भनेदेखि अब यो हामीले पटक पटक चाहिँ हामीले प्रहार भयो होइन, जुन किसिमबाट उहाँले लवज निकालेर गर्नुभयो ठिकै छ, तर उहाँले यतिसम्म चाहिँ उहाँको गानामा चाहिँ उहाँले बिगारेर एकदम अश्लील ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो होइन। पटक्कै चाहिँ सुहाउँदैन। म व्यक्ति म चिन्दिनँ, नाम पनि भन्न चाहन्न। यसको चाहिँ विरुद्धमा आज यो धर्ना कार्यक्रममा चाहिँ म आएको। र यो कुरा अब चाहिँ रह्यो कुमार सागर एकजनाको चाहिँ कुरा रहेन के। यो समग्र चाहिँ नेवारहरूलाई चाहिँ एउटा हेपेर बोलेको एउटा तुच्छ भाषा, एउटा गाली गलौज गर्ने शब्द, एउटा चाहिँ सुन्ने लायक नहुने, दिदीबहिनीहरूसँग बसेर चाहिँ सुन्ने लायक नहुने किसिमबाट उहाँले लवज निकालेर त्यो जुन चाहिँ त्यसमा चाहिँ प्रस्तुत गरेको छ, त्यसलाई चाहिँ हामी एकदम नेवाः समुदायको तर्फबाट घोर भर्त्सना गर्दै र उहाँले चाहिँ हदीसम्मको कारवाही गर्नलाई म माग गर्दछु। र म होसियारीका साथ म अरू यस्ता अभियन्ता होस् या चाहिँ कलाकार होस् या चाहिँ कुनै पनि कमेडियनको नाममा होस्, कसैले पनि यस्ता किसिमबाट गतिविधि गर्यो भने खबरदारी म यहीँबाट म गर्न चाहन्छु।
हस्, धन्यवाद। दाइ, ज्वजलपा। ज्वजलपा। नमस्ते, हजुरको परिचय पाउनु।
हजुर। जिगु नां विजय श्रेष्ठ, जि जनबहालय् खः छेँ।
हजुर। थन चौकी पिने झायाच्वंगु जुल। छु खः दाइ, छु विषयलय् खः दाइ, धारणा चाहिँ छु खः?
थ्व छगू कमेडियन छगू पति आः झीगु पति झीगु छु धाये वा, थ्व धाये मज्यूगु पति चिज धाल मखु ला, याः जुल। थुकिया लागि चाहिँ छु खः धकाः झीसं नं एक जग्गा वइच्वनागु का, थन पासापिन्त छकः एक जग्गा वइच्वंगुलिं झीसं छगू सपोर्ट यायेगु धकाः।
हजुर।
यायेगु लागि धकाः।
सपोर्ट चाहिँ गथे हिसाबं?
छगू आः व इमिसं व धाये मज्यू धाल मखु ला, व गल्ती यात। अब थुइत चाहिँ कानुन रूपं छगू दु नि, थुइत सचेत याये, सचेत जुल कि छु जुल, व किसिमं जक याये धकाः। अब छगू हिसाबं वं मौखिक रूपं ला जिमिसं छगू माफी ला फ्वने गल थें जुल मखु ला। थुइत चाहिँ फन्ने फन्ने चाहिँ आः थ्व लिपा हानं मजिउ किसिमं छगू आः थुइत चाहिँ सचेत हिसाबं चाहिँ याकनं सिधय्‌केसा बांलाः थें च्वं का जिगु बिचारं।
हजुर। अनलाइन लाइभय् झी हाम्रो जात्रा लाइभ वनाच्वंगु दु ला। हजुर। छु दु दाइनं धाये चाहे छु दु, स्वये स्वकुमिपिन्त?
हजुर। ए, स्वकुमिपिन्त आः थ्व गुपति आः थ्व झीगुपति थ्व पटक पटक थ्यना जुयाच्वन नि। थ्वयापति आः थ्व
झीपट्टि जातीय हिसाबं चाहिँ, थ्व हिसाबं चाहिँ, जातीय हिसाबं, सांस्कृतिक हिसाबं चाहिँ थ्व बांमलाःगुपट्टि नमवाःसा बांलाः का सुनानं।
हस्, धन्यवाद। थन अपडेट सिधय्के वना रह्यो। ल, एकैछिन ब्रेक। हामी के भयो भने फेरि जानकारी गर्नेछौँ, होइन? धन्यवाद। केही सुझाव छ भने म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला। प्रोफाइलमा गएर मेरो मोबाइल नम्बर पनि छ, फोन पनि गर्न सक्नुहुन्छ। धन्यवाद। ल, आफ्नो प्रतिक्रिया दिनुहोला है।